हो जो श्रीमानको खुसी हुन्छ। मलाई यदि हजुरले दिने इच्छा छ, दिन सक्नुहुन्छ, दिने चाह छ भने मलाई अरू केही चाहिएको छैन। हजुरको त्यो वृद्ध शरीर तरुण बनोस्, ती हजुरका बन्द भएका दुईटा आँखा मेरो जस्तै हेर्न सक्ने हुन्, हजुरको शरीर हृष्टपुष्ट होस्, हजुर तरुण अवस्थामा फर्किनुहोस्, तन्नेरी युवक हुनुहोस् र हजुर आँखा देख्ने हुनुहोस्, हजुर मेरै उमेर बराबरको हुनुहोस्। हे पति, मलाई यति चाहिएको, अरू केही चाहिएको छैन। यस्तो भनेर सुकन्याले भन्ने भइन्। जब सुकन्याले यति भनिसकेपछि च्यवन ऋषिले पनि तथास्तु, हे प्रियतम, हे अर्धाङ्गिनी, तिम्रो इच्छा पूर्ण होस् भनेर तुरुन्त स्वर्गबाट दुई अश्विनी कुमारहरूलाई बोलाउन लाग्नुभयो। जब अश्विनी कुमारहरूको आराधना गर्नुभएको थियो, अश्विनी कुमारहरू पनि च्यवन ऋषिले किन आराधना गर्नुभयो भनेर तुरुन्त दुई भाइ अश्विनी कुमारहरू जो औषधिका वैद्य हुनुहुन्थ्यो, जो औषधि अनेक प्रकारको औषधि जान्नुभएको थियो, त्यस्ता ती अश्विनी कुमारहरू च्यवन ऋषिकोमा आउनुभयो र ऋषिले भन्नुभयो कि हेर, तिमीहरूलाई जब अश्विनी कुमारहरू आएर च्यवन ऋषिलाई दण्डवत गरे, प्रणाम गरेर अनि भने, प्रभु हामीलाई किन बोलाउनु भएको? अनि अश्विनी कुमारहरूलाई भन्नुभयो च्यवन ऋषिले, तिमीहरूलाई बोलाउनको कारण यो छ कि तिमीहरूले यो काम गर्नु पर्यो। के भन्छौ भने मेरो पत्नी, मेरो अर्धाङ्गिनी, मेरो सुकन्याको इच्छा यो छ, मलाई तिमीहरू जस्तै तरुण बनाउनु पर्यो, म तिमीहरू जस्तै आँखा हेर्न सक्ने हुनु पर्यो।
पालयामि
हेर, मलाई त्यही यिनको इच्छा त्यही भयो र त्यही काम पुरा गर्नको लागि तिमीहरूलाई खबर गरेको। यस्तो प्रकारले अश्विनी कुमारलाई च्यवन ऋषिले भन्नुभयो। अनि अश्विनी कुमारले पनि हुन्छ भन्नुभयो र भोलिपल्ट बिहानै उज्यालो भएपछि शरीर मतलब सुकन्यालाई सँगै लिएर अब तिमी आऊ हेर,
सत्यव्रतिनाथः तपसि शोकसंगतः प्रपच नृपताति गेहे भोगन्तं बालकं पुनः किमर्थं ब्रह्म सत्यब्रूहि समाग्रतः।
हे सुकन्या माता तपाईँ आउनुहोस्, हामी तिनैजना गङ्गामा स्नान गर्न जान्छौँ, हजुरसँग एउटा बाचा गर्छौँ।
ऋषिपरिवाच विश्वामित्रस्य भार्यायां
हामी तिनैजना तिम्रो पति च्यवन ऋषि र हामी दुई भाइ अश्विनी कुमार गङ्गामा सँगै स्नान गर्न पस्छौँ, नदीभित्र पस्छौँ र गङ्गाभित्रबाट पसेर निक्लिने बेला तिनैजना एउटै स्वरूपका हुन्छौँ। तर तिमीले आफ्नो पतिलाई चिन्न सक्नुपर्छ। कसले? अश्विनी कुमारले सुकन्यालाई भन्नुभयो, हस् प्रभु, मेरो पति हजुरहरू जस्तो तरुण हुनु पर्यो, म चिनिहाल्छु नि भन्निन्। भन्न त अब मुटु काँपेको छ, अब फरक अर्कोलाई नै मेरो पति भन्यो भने के होला? हे प्रभु, हे भगवान, मलाई न्याय गर्नुहोला, मैले आफ्नै पतिलाई रोज्न सकूँ भनेर मनमा एकदम डराएकी छन्। त्यसपछि सुकन्याको त्यो वचन हुन्छ, वचन भनिसकेपछि सुकन्याले तिनैजना भएर नदीमा स्नान गर्न जानुभयो।
राजवाच बलिमते राजा पुत्र
दुईजना अश्विनी कुमार र च्यवन ऋषि स्नान गरेर नदीबाटै जब शिर मात्रै तिनैजनाले बाहिर देखाउनु भयो। उनले फेरि बिन्ती गरिन्, अलि बाहिर आउनुहोस् प्रभु। पुनः फेरि बाहिर आउनुभयो, नदीको छालमा आउनुभयो। त्यसपछि सुकन्याले हेरिरहिन्, तिनजना उस्तै, पाउ पनि उस्तै छ, नाक पनि उस्तै छ, आँखा पनि उस्तै छ, श्याम अश्विनी कुमार भन्दा फरक छैन।
इत्युक्तः तदा तेन
हे भगवान, हे परमात्मा, मेरो श्रीमान कुन होला? यसो हेरिन् अनि पल्ला छेउमा पनि छाया छैन, वल्ला छेउको व्यक्तिको पनि छाया छैन, भुइँमा टेके जस्तो पनि देखिँदैन, अनि बिचको व्यक्तिको छाया पनि छ, भुइँमा पनि टेकेको छ।
भक्त्या च प्रथया च परे विश्वामित्रस्य च मुनिः फलतः तद्वराभमारः रम्यस्थितं गृहं हत वराहन महिषास्तदा विश्वामित्र वासं ऋषिभवन्दः ऋषिपत्नी
उनी मनले प्रसन्न भइन्, किनभने एक दिन यस्तै पुराण सुन्न जाँदा सुकन्याले सुनेकी थिइन् कि स्वर्गबाट आएका देवताहरूको पृथ्वीमा आउँदा छाया पर्दैन, उनीहरूले भुइँमा टेकेको देखिँदैन।
वृत्तं परमं प्राप्तः प्राप्तभवत्समूहितम् अयोध्यां चैव तत्त्वं नृपे तस्मिन् वसिष्ठपर्यक्षतः सत्यवती पिता
उनलाई त्यो कथामा गएर पुराणमा गएर सुनेको कुरा झ्यास कानमा पर्यो। हे भगवान परमात्मा, त्यो दिन पुराणमा गएकी थिएँ र आज मैले मेरो पतिलाई चिन्न सकेँ भनेर बीचको पतिलाई फूलमाला लिएर टक्क पहिराइन्।
वरारोहि विप्रज्ञयसमास्ताय मध्ये सत्यव्रतव्यक
अश्विनी कुमार पनि सुकन्या साँच्चै सुकन्या नै रहेछन्, आफ्नो पतिलाई चिनिन् भनेर जब च्यवन ऋषिको आश्रममा जानुभयो, सुकन्या च्यवन ऋषि दुईजना अश्विनी कुमारहरू भएर आश्रममा जानुभयो र च्यवन ऋषिले यज्ञ गर्नुभयो।
धार्यमासं च न वारयमासं वसिष्ठकारेण मन्त्राणां पदे जानन विश्वकर्मा गृहे
हे ऋषिहरू, अब हे अश्विनी कुमारहरू, आज मलाई तिमीहरूले त्यो जवानी दियौ, मेरो अर्धाङ्गिनीको मेरो पत्नीको इच्छा पुरा गरिदियौ, अब तिमीहरूको के इच्छा छ भन भनेर च्यवन ऋषि र अश्विनी कुमारहरूलाई भन्नुभयो।
वसिष्ठचित ब्रह्मवती मन्त्रसारधनुपमद्भुतं तं जघान निक्षेपबन्धमासं निपशयमभक्षतयात् श्रवण भोजयामास ततः सङ्कमान क्रियासति नकरोति च सौव्रतः वसिष्ठस्तोऽहं दोग्धिज्ञातक्रोधस्तमवचन ब्रह्मणं किं कृतं तावताहं तेन घातपिशाचवत् एवं ते संस्तुतो
र त्यसपछि अश्विनी कुमारहरू चाहिँ इन्द्रले के गरेका थिए भने अश्विनी कुमारलाई यज्ञमा भाग दिएका थिएनन्, कहिले पनि देवतामा स्थान दिएका थिएनन्। अनि त्यसपछि च्यवन ऋषिले चाहिँ आजदेखि तिमीहरूले पनि देवताको भाग पाउनेछौ, यज्ञको भाग पाउनेछौ, हेर तिमीहरूलाई मेरो यही वरदान भयो।
तथा वृषं तेषां
अनि अश्विनी कुमारहरू पनि खुसी भए, प्रसन्न भएर त्यहाँदेखि आफ्नो देवलोकतिर जाँदा भए।
ब्रह्म वै विख्यातो भविष्यति निशाचरूपं
यता त्यसै समयमा आफ्नो सुकन्याको पिता शर्याति राजा छोरीको घर जानु पर्यो।
व्यासवाच एवं सत्यवसिष्ठेन तथा सत्यव्रतो नृप चकार सत्यपश्यव्रतं
छोरीले के गर्दैछन्, ती वृद्ध ज्वाइँले के गर्दै होलान्, ती ज्वाइँ बिरामी पो परे कि जिउँदो छन् कि नमरिसके बाजा नि खबर खाबर केही छैन, कुरूप भइसकेका च्यवन ऋषि कति दुःख पाए कि झोली छोरीले भनेर मनमा चिन्ता पीरको भारी बोक्दै बोक्दै शर्याति राजा च्यवन ऋषिको आश्रममा पुगेका।
इति श्रीमद्देवी भागवत महापुराणे सप्तम स्कन्धे सत्यव्रत कथनं दशमोऽध्यायः। एकादशाध्याय जन्मेजय
सुकन्या नामकी कन्या छोरी आफ्नी तरुण युवकसँग लट्ठ परेर गफ लाएर बसेकी, उही गाला समातेकी, उही काखमा पल्टेकी।
च कतमसौ तेषां को नृपति सखा कथशाप मति व्यासोवाच सत्यव्रतं तथा सप्तपिता पार्थो नवाप्तः श्रीनिवासो देवी भक्तियोगेन कदाचिन् पति तत्र
शर्याति राजालाई आज अनौठो लाग्दैछ, के गरे कि यो छोरीले, के मति बिगारे कि मैले च्यवन ऋषिलाई बिहे गर्दिएको, आज कसको काखमा बसिरहेकी छ यो छोरी, के गरिरहेकी।
होमार्थं ब्रह्मणः गत्वा
आज गएर यो छोरीलाई नझपारेर भएन, आफ्नो पति छोडेर को युवक तन्नेरीसँग बसिरहेकी छ यो भनेर शर्याति राजा टाढैबाट गएर आफ्नो छोरीलाई सम्झाउँछु, अप्काउँछु, झपार्छु भनेर जानुभएको हो।
लभस्य च दर्शनं होमकार्यविधानतः भवद्भिः कार्यसिद्धार्थं पितापरे सत्यव्रतोऽहं नृपतिः पुत्रगुणितं ततः कार्यमतं
अनि छोरीलाई सोध्नुहुन्छ, दुवैजना छोरी पनि ज्वाइँ पनि उठेर ससुरा बुवा बुवा प्रणाम गर्छन्। को ससुरा बुवा भन्छन् शर्याति राजा, हेर्नुहोस् है।
अथोता भ्रमण तत्र नो
अनि सुकन्या भन्छन्, हे पिताजी, यो हजुरकै ज्वाइँ हो, उहाँ हजुर जसले दिनुभएको उहाँ कसरी हुन सक्छ?
प्राप्तं
मेरो ज्वाइँ त वृद्ध हुनुहुन्थ्यो, आँखा थिएनन्, दारी फुलिसकेका थिए, यो तरुण केटालाई को ज्वाइँ अर्कैसँग हिँडेको त फेरि भन्नुहुन्छ। होइन पिताजी, मलाई उहाँले खुसी भएर मेरो सेवादेखि खुसी भएर वरदान दिनुभएको अश्विनी कुमारहरूको सहयोगद्वारा मेरो पिता पनि मेरो पति पनि तरुण हुनुभएको, तरुण भएर युवक अवस्थामा परिवर्तन हुनुभएको, हे पिताजी हजुरकै ज्वाइँ उहाँ नै हो भनेपछि शर्याति राजा पनि खुसी हुनुभयो, प्रसन्न हुनुभयो।
प्राप्तं सर्वलोकेषु व्यासवाच एकमिदं यद्याप्तं
त्यसपछि सुकन्याको र शर्याति मतलब च्यवन ऋषिको जीवन पनि खुसीमय बित्यो। हे जन्मेजय, शर्याति राजा पनि त्यसपछि खुसी भएर उनीहरूको गार्हस्थ जीवन देखेर खुसी भएर एकदम धन्य धन्य छोरी, तिम्रो सेवाले जुन ज्वाइँले आफ्नो त्यो अवस्थामा परिवर्तन हुनुभएछ, तिमीले आफूले एउटा कन्याले गर्नुपर्ने राम्रो सेवा गरिछौ भनेर वरदान दिएर मतलब धन्य छोरी धन्य ज्वाइँ भन्दै जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट।
ज्ञाता भगवती अजगाम तदा दर्शनं प्रत्यक्षं पश्यत दर्शनं देवी तमुवाच सिंहारूढं मेघं
बोलो भक्तवत्सल भगवान।